यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु। नेपाल आइडल जाँदाखेरि नेपाल आइडल बन्छु, नेपाल आइडल बन्यो भने त सबैको प्यारो हुन्छ।
हजुर।
फलानु आदित्य है।
यो सिलेक्ट नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईलाई?
कारण त त्यो हो नि, अब जजमेन्टले मेरो जजको गल्ती जस्तो लाग्छ मलाई।
के जजहरूको गल्ती हो कि तपाईँको आफ्नै गल्ती हो भनिदिनुहोस्।
कुन चाहिँ?
विशेष गरी गीत गाउनलाई गएको, जाँदा जाँदा लाइन बस्दा बस्दै त्यस्तो चाहिँ अपर्च्युनिटी अथवा सडनली किसिमले होइन, अचानक त्यस्तो चाहिँ काम कुरो गर्दा गर्दै त्यसरी भाइरल सबैले चिनेपछि त अलिक म आफै होइन आतङ्कित त के होइन अचम्मै लागिरहेको छु कि।
हजुर।
सम्झिने मन छ म बिर्सु कसरी पर्छ नि फेरि होइन।
अरे वाह, सुनिदिनु होला ल।
म बाँचेकै तिमीसँग माया लाउन हो।
नरेश पातलीको ल ट्राई गर्नुहोस्।
अलिकति सङ्गीतले मनोरञ्जन गर्छ उजिदेर गई यारे।
चाहिँ तपाईँ गाउनुहुन्छ, एकदम मिठो गीत गाउनुहुन्छ। हाम्रो दर्शकहरूले जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला पक्कै पनि।
कमेन्ट त स्योर नै।
आदित्य बहुत कमेन्ट गर्नुहुन्छ आदित्यको यो इन्टरभ्यू हालिसके पछाडि।
सुन माया गर्ने मुटुले हो निधाले होइन। आहा, अहिले आनन्द लाग्छ।
मैले चाहिँ कमै मान्छे देख्छु कि यस्तो जसले आफूले गीत गाउनुहुन्छ अनि आफै आहा भन्नुहुन्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ यति बेला उमङ्ग टिभी अनि त्यसै गरी बुद्ध क्रिएसन अनि नजिकको साथी एकसाथ हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई। तपाईँले क्यामेराको फ्रेममा देखिराख्नु भएको छ अहिले एकदमै चर्चित भन्न चाहन्छु म, यत्र तत्र सोसल साइटमा चाहिँ उहाँको नाम एकदमै छ। सबैभन्दा पहिला उहाँलाई नै सोध्न चाहे तपाईँको नाम?
मेरो नाम आदित्य लामा।
उहाँले नाम भन्दा पनि एकदमै मेलोडियस पाराले भन्नुहुँदो रहेछ। नेपाल आइडलमा तपाईँ गइसके पछाडि तपाईँको चर्चा परिचर्चा चुलियो होइन?
परिचर्चा चर्चा चुलिएको छ होइन, धेरै चुलिएको छ होइन, धेरै गर्व गरेको छु, खुसी लागेको छु, म आफै मक्ख छु
चुलिएको छ। कति चुलियो? मक्ख हुनुहुन्छ। नेपाल आइडल भने पछाडि गीत गाउनको लागि जाने हो, तपाईँ त्यहाँ गीत भन्दा पनि अरू नै बेसी गर्नुभयो कि त्यहाँ गएर?
एकदमै। त्यही त नि, त्यो अलिकति बढी भयो जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि होइन, विशेष गरी गीत गाउनलाई गएको, जाँदा जाँदा लाइन बस्दा बस्दै त्यस्तो चाहिँ अपर्च्युनिटी अथवा सडनली किसिमले होइन, अचानक त्यस्तो चाहिँ काम कुरो गर्दा गर्दै त्यसरी भाइरल सबैले चिनेपछि त अलिक म आफै होइन आतङ्कित त के होइन अचम्मै लागिरहेको छु कि, अचम्मै भइरहेको छु।
हजुर। सुन्नमा आएको तपाईँको स्वर एकदम राम्रो थियो, जस्तै पनि नेपाल आइडल तपाईँलाई सिलेक्ट गरेन अरे होइन? कार्यक्रमको सुरुमै तपाईँको एकदमै मिठो स्वर सुनाउनु पर्यो ल।
गीत अलिकति अहिले चाहिँ के भइरहेछ भन्दाखेरि भन्छन् होइन, ठुल्ठुलो अलिकति के अरे अग्रज दाइहरूले गायकहरू भन्नुहुन्छ होइन, खासै स्वर अलिकति स्वर राम्रो छैन, अलिकति घेची स्वरले खसखस भइरहेछ होइन, त्यसैले अलिकति गाउन चाहन्छु होइन।
ठुल्ठुलो गायकहरूले यही भन्छन् क्या। अलि अलि चर्को बोलिदिनुहोस्, अलिकति चर्को बोलिदिनुहोस् अनि अलि हजुर। तपाईँ त्यस्तो भन्नुहुन्न कि?
तथा भने पनि यो साधारण कुरा हो होइन, भनेर हेरेको गाउँछ है त ल।
हजुर ल।
यो सम्झिने मन छ म बिर्सु कसरी तिमी नै भनिदेऊ ए जाने निठुरी।
अरे वाह,
यी औँला तिनै हुन् तिमीले चुमेका, परेली तिनै हुन् तिमीले पुछेका।
अरे
म सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिन आफ्नै हे फुटेको झिच जोड्न। यो मेरो स्टाइल कि होइन।
गीत मात्रै होइन कि तपाईँ एकदमै राम्रो अभिनय पनि गर्नुहुँदो रहेछ हो?
ओहो वाइट, त्यो त गरिहाल्छु नि म होइन।
मलाई जस्तो लाग्छ कि अरू अभिनय पनि म गर्न सक्छु जस्तो लाग्छ, गर्छु पनि।
नेपाल आइडलमा सिलेक्ट हुनुभयो कि हुनु भएन त?
यथार्थ कुरो चाहिँ के हो भन्दाखेरि, अलिक स्पिड बोल्यो है, कन्ट्रोल गरौँ।
अलिकति बिचमा
वास्तविकता कुरा चाहिँ के हो भन्दाखेरि म कसम सेलेक्ट भएन, साँच्ची हो।
साँच्ची हो कि तपाईँ झुट त बोलाएन नि?
कहाँ मिडियाको अगाडि यसरी झुट बोल्न मिल्दैन नि।
मिल्दैन है।
साँच्ची आदित्य लामा अहिले नेपाल आइडलमा सेलेक्ट भएकै छैन।
खासमा नेपाल यति राम्रो राम्रो स्वर भएको मान्छेलाई चाहिँ नेपाल आइडलले किन चिन्न सकेन जस्तो लाग्छ तपाईँलाई?
म आफै अचम्म परिरहेको छु, म आफै दङ्ग परिरहेको छु। त्यसैले मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मलाई अचम्म लाग्ने मात्र होइन, मलाई खतरा लाग्छ, मलाई घमण्डी लाग्छ, मलाई चुबुक चुबुक लाग्छ। त्यसैले म आफ्नै तरिकाले हिँडिरहेको छु। मलाई यो मनमा जिगज्याग पनि लाग्छ।
भनेपछि खतरा चाहिँ को लाग्छ तपाईँलाई नेपाल आइडलमा?
खतरा त मलाई लाग्ने चाहिँ म आफै लाग्छ खतरा त, किन आफैले आफैले कि होइन।
त अहिले
फेरि ऊ अहिले यहाँसम्म पुग्यो आदित्य, फेरि खतरा भन्यो भनेर भन्ला होइन। होइन, म आफै खतरा लाग्छ होइन, भन्दा पनि आफैले चाहिँ ठुलो आफूले ठानेको होइन कि होइन, आफै एकदम खतरा छु जस्तो लाग्छ
यदि तपाईँले नेपाल आइडल जितेको भए, सिलेक्ट भएको त यदि सिलेक्ट गरिदिएको भए जित्नुहुन्थ्यो तपाईँले, सबै राउन्डमा सिलेक्ट भएको भए त जितिहाल्नुहुन्थ्यो, ठुलो कुरा होइन।
एकदम।
सिलेक्ट मात्रै नगरेको तपाईँलाई कि
सेलेक्ट मात्र नगरे, सेलेक्ट मात्र भएको भए छैन होइन, म स्योर जित्यो कि 100%। के म सिग्नेचर गरिदिउँ, सिग्नेचर गरिदिउँ,
सही हो त्यो त।
त्यही त नि, म मेरो गाउँै सिग्नेचर गरिदिन्छु म।
हो सही हो, सिलेक्ट नगरेर मात्रै हार भएन।
तर सेलेक्ट भएन, त्यसैले
यदि आदित्य लामा सिलेक्ट भएको भए चाहिँ के गर्नुहुन्थ्यो तपाईँले, भनिहाल्नुहोस्।
सर म सेलेक्ट भएर नेपाल आइडल जितेको भए सर्वसाधारण जनताको लागि असहाय दुखी, त्यसपछि अनि केही गर्न नसक्ने प्रतिभाहरू धेरै छन्, त्यसले उत्खालन किसिमको उत्कृष्ट ढङ्गले राष्ट्रको हितको लागि होइन गर्न सक्ने खालको होइन, केही बिचरा केही सामान्य मान्छेलाई म माथि ल्याउँथेँ कि। यो चाहिँ मेरो सोच, मेरो सिद्धान्त, मेरो धारणा हो।
भनेपछि सिलेक्ट भएको भए चाहिँ त्यस्तो गर्नुहुन्थ्यो हजुरले चाहिँ।
त्यो खालको चाहिँ
हुन त सबैले त्यही भन्छन् कि सिलेक्ट भएको भए भने चाहिँ त्यो गर्थ्यो भनेर भन्छन्, तर गर्दैनन्। यदि सिलेक्ट भएको भए चाहिँ गर्दैनन् फेरि।
अब सबै मान्छे एउटै हुन्छ नि त, सबै मान्छेले बोली गर्छन्, बोलीले बोल्छन् होइन, त व्यवहारमा लागु हुँदैन नि त। तर म चाहिँ आदित्यलाई बोलेपछि गोले बराबर।
तपाईँ सिलेक्ट नभएर पनि त गर्न सक्नुहुन्छ, सक्नुहुन्न?
सेलेक्ट नभएसम्म त कसैले चिन्दैनन्, कसैले माया गर्दैनन्, यो को हो अहिले चिनिरहेको छन् होइन।
चिनिरहेको छ नि त अहिले त।
अब फेरि अब सेलेक्ट हुँदाखेरि चाहिँ अब त्यो पनि पाउँछ, ऊ पनि पाउँछ मैले होइन। भनेको सबै चिज पाएपछि त एकदम सुखी, अघि जस्तो परिपक्व हुन्छन् भएपछि त अब नसक्ने, गर्न नसक्ने, के नगर्न सक्ने मान्छेहरूलाई त अलिकति उसको लागि जोस जाँगर दिन सक्छु नि त।
नेपाल आइडलको अडिसनमा तपाईँ काठमाडौँबाट लड्नुभयो, लड्नु भएकै हो तपाईँ होइन?
एकदम लडेकै हो म, एकदम वामपन्थी किसिमले लडायो म।
लड्नु भएको के लडेकै हो? त्यही त नि, लड्नुभयो। तपाईँ लड्छु जस्तो लाग्थ्यो पहिला सुरुमा जानुभन्दा अगाडि? लड्ने के
म जन्मिँदै म नेपाल आइडल भन्ने जन्मिया हो, सिओ नै म लड्छु नै होइन।
किन सपनामा त्यस्तो आएको थियो क्या?
सपना त म खतरा नै आयो नि, सपना त एकदम जितेकै कि होइन, जितेकै जस्तो आएको थियो होइन। तर सपनामा भएको कुराहरू लिएर नहुँदो रहेछ है, अटोमेटिक यो के भयो कि सपनामा सबै कुरो पुरो भएको भए त आदित्य त अहिले त कहाँ के हुन्थ्यो भन्ने कुरा I don't take feeling that हो के।
वा, इङ्ग्लिस पनि धेरै राम्रो ल।
इङ्ग्लिस त खतरा नि होइन, एबिसिडी, तर अलिअलि
एदेखि जेडसम्म भन्न आउँछ नि तपाईँलाई, राम्रो छ।
आउँछ, तर अहिले म भन्दिनँ, तर आउँछ म अहिले भन्दिनँ, किनकि अलिकति त्यहाँ छ क्या त्यो, म भन्दिनँ।
अब नेपाल आइडलमा गइसके पछाडि कुन गीत गाउनुभयो सुरुमा चाहिँ तपाईँले अडिसनमा चाहिँ?
आँखाको निद खुसी लाने राम्रो छ, त्यही कारण राम्रो त्यही गाएको।
ओ my God, ल एकचोटि फेरि त्यही सुनाउनु त ल, हामी चाहिँ स्योर सिलेक्ट गर्छौँ तपाईँलाई है। ल
आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ,
कठै रुन मन लाग्यो यार।
के सधैँलाई बाँधिदिउँ, आँखाको निद खुसी लाने।
यो लास्टमा भने चाहिँ के हो?
मेरो स्टाइल होइन, म आफैलाई चाहिँ आनन्द फिल हुन्छ कि, त्यही कारण म
यति मिठो स्वर सिक्नको लागि चाहिँ कति वर्षसम्म सङ्घर्ष गर्नु पर्यो तपाईँले, साधना गर्नु पर्यो भन्नुहोस् त ल।
यो साधना गरेकै छैन मैले,
साधना भन्ने केटीको नाम भने मैले।
साधना बसेर भनेको होइन, रियाज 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 भनेको रियाज होइन, मेरो रियाज भनेकै
रियाज भने के भने?
जस्तो लाग्छ भन्दा मेरो रियाज भनेकै म आफै प्र्याक्टिस प्र्याक्टिकलमा गएको हो होइन। मेरो अहिलेसम्म चाहिँ साधन लिएर चाहिँ एउटा गुरु राखेर चाहिँ अहिलेसम्म सिकेको छैनन् होइन। अब सिक्दैछु अहिले चाहिँ भर्खर भर्खर जाँदैछु होइन। अब जहाँसम्म मैले सिकेको छु त्यो रेडियो एउटा मोबाइलबाट चाहिँ आफैले प्र्याक्टिस गर्दा गर्दै यतिको चाहिँ गाउन जाने हो। खासै राम्रो त छैन तैपनि यति चाहिँ गाउन जाने हो।
तपाईँलाई चाहिँ मनपर्ने, एकदमै मनपर्ने गायक गीत चाहिँ कुन हो? त्यो पनि एकदमै बुझ्न मन लाग्यो मलाई चाहिँ।
मलाई मनपर्ने गायक प्रमोद खरेल आदरणीय दाजु, उहाँको सम्झिँदै होइन, उहाँको गीत असाध्यै मनपर्छ। त्यसै कारणले गर्दा
एउटा गीत गाउनुहोस् न त, प्रमोद दाईको गीत एउटा।
धेरै पटक बारम्बार गइरहेको छु गीत होइन। म बाँचेको तिमीसँग माया लाउन गाइदिउँ।
हजुर, तपाईँले खास सिरियस मात्रै किन गीत गाउनुहुन्छ? अलिकति रोमान्टिक गीत गाउनुहोस् न प्लिज।
सिरियस गीतले के लाग्छ भन्दाखेरि सिरियस गीतले चाहिँ दुखित होइन, व्यवहारिक किसिमले झट्ट एकदमैसँगले होइन, सिरियस गीतले चाहिँ व्यवहारमा चाहिँ ठ्याक्क मेल खान्छ कि होइन। अनि त्यसपछि के लाग्छ भन्दाखेरि हावभावमा यसरी उफ्रेर हिँड्नुभन्दा पनि होइन अलिकति सिरियसमा चाहिँ डुब्छन् होइन, व्यवहारिक हुन्छन्। त्यही कारणले सिरियस गीत गाउँछु म। मान्छेले हरेक कुरामा टचर हुन्छन् होइन, त्यही सिरियस गीत मनपर्छन्।
अब यही त तपाईँले भने जस्तै प्रमोद खरेलको गीत गाउनुहोस् त एकचोटि, ल सुनौँ।
दुई लाइन गाइदिउँ,
दुई लाइन मात्रै।
दुई लाइन मात्रै गाउँछु के, ल सुन्नुपर्छ नि फेरि होइन।
ल ल हस् हस् हस्, सुनिदिनु होला ल।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन माया गर्ने मुटुले हो निधारले होइन। आहा, अहिले आनन्द लाग्छ।
मैले चाहिँ कमै मान्छे देख्छु कि यस्तो जसले आफूले गीत गाउनुहुन्छ अनि आफै आहा भन्नुहुन्छ।
सायद एकदम मै होला होइन। त्यसैले चाहिँ होइन सबैले माया पाएको कारण यही हो, सबैले माया गरेको, सबैले चाहिँ माया पाएको, सबैले चाहिँ आदित्यलाई आहा राम्रो छ भनेको कारण यही हो जस्तो लाग्छ।
हो, तपाईँको कपालको कुरा गरौँ, एकदम अघि नैबाट मैले तपाईँको कपाल हेरिरहेको छु खास
यो कपालको लागि त लाखौँ खर्च भयो होला सायद।
हो है।
हप्ताको एकचोटि काट्नुपर्छ होइन। यो स्टाइल एबिसिडी जसोको मान्छे हुनसक्छ होइन, म आफ्नै छुट्टै स्टाइल। मैले भने नि कुनैको कालो कुनैको ठाडो, कुनैको पहेँलो कुनैको सेतो, तर मेरो चाहिँ कालो छ कि होइन, ठाडो कस्तो त्यतिको खासै राम्रो त छैन है। कि यो तल तल गरिदिउँ?
तल एकचोटि गर्नु त कस्तो देखिँदो रहेछ?
मिल्दैन मिल्दैन, तल गर्दाखेरि मान्छे तल हुन्छ क्या फेरि, त्यो ठाडोको ठाडो हुनुपर्छ क्या यो त। म ठाडो गरिदिएको।
अब गीत चाहिँ तपाईँ गाउनुहुन्छ, एकदम मिठो गीत गाउनुहुन्छ। हाम्रो दर्शकहरूले जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला पक्कै पनि।
कमेन्ट त स्योर नै।
आदित्य बहुत कमेन्ट गर्नुहुन्छ आदित्यको यो इन्टरभ्यू हालिसके पछाडि पक्कै पनि। गीत बाहेक चाहिँ के के गर्नु मन लाग्छ तपाईँलाई? थोरै बुझ्न मन लाग्यो।
गीत भन्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि म निश्चित रूपमा यथार्थिक कुरो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मिडियाहरूले मलाई धेरै फाइदा गरेको चाहिँ जस्तो लाग्छ। बडो नौलो कुरा के हो भन्दाखेरि मैले एउटा साधन लिएर घरमै बसेर रियाज गर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु भन्ने मलाई लाग्छ। किनकि मिडियाहरू आइरहेछन्, साथीभाइलाई पनि रमाइलो गर्दै गीत गाउँदा गाउँदै मेरो गीतमा रियाज पुग्यो, त्यही कारणले गर्दाखेरि हो कि भन्नुहोस् त, हो कि होइन? के हो कि हो कि होइन भन्नुहोस्।
हो, एकदम हो।
हो यो चाहिँ लाइन आउनुपर्छ तपाईँ होइन, मैले बुझिएछु।
भनेपछि तपाईँलाई चाहिँ क्यारिकेचरहरू पनि गर्न आउँछ होइन? अरू चाहिँ के के आउँछ यो क्यारिकेचरमा चाहिँ? थोरै अरू पनि गरिदिनुहोस् न ल।
के भन्छ त्यो तपाईँ? नेपाल सिक्काउनु के भन्छ त? माइक कहाँ कुरो परेको छ? अब कहाँ कुकुरभित्र कुरो गरेको छ? कसरी के के जोड्नुपर्छ, कसरी देश विकास गर्नुपर्छ भन्ने लाग्छ। तर म आफै बुझ्दिनँ यो फेरि।
भन्नु खोजेँ
अब दर्शक
यो कसको बुझ्नुहुन्छ?
मैले
यो चाहिँ शेरबहादुर देउबा उहाँको कुरा होइन, बुझ्न म आफै गर्छु कि के भन्छ कसो को को होइन, जो जाँगा लिएर उसको जोङ भन्दा मेरो जोस जाँगा बढी छ होला है, तर म कन्ट्रोल गर्छु है त, त्यही कारणले गर्दाखेरि कन्ट्रोल गर्छु म आफै होइन।
एकदम
बुझ्नलाई गाह्रो छ, बुझ्नेलाई सुटको बाला, नबुझ्नेलाई केराको बाला। बडाइको सुटो भएको छ, यता पनि सुटो भएको छ। यता केपी ओलीजीले बनाए जस्तो समुद्रको पानी एक किलो चोथ्याइमा त्यो पानी कहिले पनि सिद्धिँदैन। आदित्यले एक दुईवटा शब्द बोल्दा त्यो शब्द कहिले पनि सिद्धिँदैन। त्यसैले मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ आमा।
त्यताबाट फेरि गीत, त्यताबाट गीत
यो नि त होइन, ओ हो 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 होइन होइन हो नि हो।
हो एकदम।
मैले त्यही भएर मन पराएको मेरो कल्पनीमा अझ एउटी परी थाहा छैन खै कुनी हो स्वर्गबाट झरी, रूप छ रङ्ग छ बोलेको अङ्ग छ रातो कोठामा किचकन मन लाग्छ।
है
आहा मैले त्यही भएर मन पराएको, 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 मैले त्यही भएर मन पराएको।
कडा कडा नरुनुहोस् न।
एउटै मान्छेले धेरै आवाज निकाल्न बहुत गाह्रो हुन्छ कि हुँदैन? तपाईँले यही गीतलाई पनि धेरै आवाजमा निकाल्नुभयो कि आवाज?
निश्चित रूपमा म के भन्न चाहन्छु भने एउटै मान्छेले धेरै आवाज निकाल्दाखेरि देशमा विकास हुनुपर्छ जस्तो चाहिँ लाग्दैन। त्यसैले मेरो पार्टीमा चाहिँ आएर तपाईँहरू स्वागत छ, मेरो पार्टीमा आएर हरेक कुराको चाहिँ एक दिन गर्नुपर्छ भन्ने मलाई लागेर निश्चित रूपमा वैद्यको प्रस्तावलाई स्वीकार गर्दै हामी फेरि जङ्गलमै जानुपर्छ भन्ने निर्णय त गरे र के छ चाहिँ के हुन्छ निर्णय हुन्छ भन्ने चाहिँ मेरो मैले चाहिँ भएको छैन।